नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन जीवनमा सकारात्मक प्रकारका प्रभावको विषयवस्तुमा चर्चा गर्न चाहन्छु, जुन तपाईँको लागि जुन एउटा जीवनमा गर्नुपर्ने एउटा अचुक उपायहरूको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि त्यति मात्रै होइन, तपाईँ कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ, जुनसुकै कार्यहरू सरसापट अथवा कतिपय जागिर खान चाहनुहुन्छ, लामो दूरको यात्रा गर्दै गर्नुहुनेछ, इभन कतिपय कुराहरू हुन्छ नि, हो यस्तो खालको काम कार्य तपाईँ गर्दै गर्नुहुनेछ भने कुन दिन तपाईँलाई शुभ रहन्छन् र कुन दिन अशुभ रहन्छन्। विशुद्ध यहाँको लागि जुन नक्षत्र अनुसारबाट तपाईँको राशिको नाम अनुसारबाट शुभ दिनहरू अशुभ दिनहरू तपाईँको माझमा राख्न चाहन्छु। त्यस्तो एउटा राशि छ कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असोज महिनामा ग्रहहरू कसरी बसेका छन्, असोज महिना तपाईँको लागि अब आशाको बिन्दुहरू के रहन सक्छन्, कस्तो ढङ्गबाट अगाडि बढ्नेवाला छ र तपाईँले के कार्यहरू गर्नुपर्नेछ त तपाईँको लागि, यहाँको लागि म मन्त्रको कुरा गर्न चाहन्छु र तपाईँको लागि यो दिनहरूमा छुटाउनै नहुने कुराहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु र ग्रहले तपाईँलाई के भन्छन् र कस्तो खालको फिल्ड तपाईँ कुन तरिकाले अगाडि बढ्न पर्नेवाला छन् त, यो विविध प्रकारको विषयवस्तुमा यहाँको लागि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले आजको भिडियो यहाँको लागि निकै खास हुनेवाला छ, रोचक हुनेवाला छ। अन्तिमसम्म हेर्नुभयो भने आजको भिडियोको विशेष प्रकारका जुन अचुक प्रकारका उपायहरूसहित विशेष प्रकारको मार्ग निर्देशहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा मार्ग निर्देश र हौसला प्रदान गर्ने भएको हुनाले त्यो जरुर अपेक्षा राख्न चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँलाई असोज महिनामा के कस्ता खालका ग्रहको योगहरू बनिरहेको कुराहरू छन् र तपाईँलाई के भन्छ ग्रहले, त्यो बारेमा चर्चा गर्न चाहन्छु। सुरुमा त कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र ज्योतिषीय हिसाबमा चन्द्र कुण्डली भनेको यस्तो एउटा प्लानेट हो जुन एउटा कारक ग्रह एकदम धेरै फ्लक्चुएसन रहन सक्ने यहाँको कारक ग्रह कहिले पनि एउटा स्थिर भएर बसिरहँदैन। तपाईँको जीवनमा पनि यस्तै खालको अनुभूतिहरू तपाईँले बार बार भइरहेको छ होला। किन भन्दाखेरि जुन चन्द्रमा ग्रह स्वाभाविक रूपबाट हेर्नु पर्दाखेरि पूर्णिमाको दिनसम्म र पूर्णिमाको दिनबाट औँसीको दिन यसम्म यसो आकार जुन घट्दै घट्दै जाने होइन त्यसको, र त्यस पछाडि भने यसको आकार फेरि औँसीको दिनबाट पूर्णिमा दिनसम्म यसो आकार भने वृद्धि हुँदै हुँदै जान सक्ने खालको परिस्थिति केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तर तपाईँको लागि त्यसैले त जुन चन्द्रमा ग्रहलाई मनसो जातक भनिन्छ र मन जता छ हाम्रो शरीरको इन्द्रियहरू त्यही ढङ्गबाट अगाडि बढ्ने भएको हुनाले तपाईँ हाम्रो जीवनमा चन्द्रमाको भूमिका अत्यन्तै धेरै महत्त्वपूर्ण छ। र फलस्वरूप यो राशि त कालपुरुषको चौथो राशि हो र चौथो राशि भन्नु जीवनमा एउटा मन हो, वचन हो र यसलाई चौथो घर चाहिँ ज्योतिषमा हेर्नुपर्दा जुन भूमिसँग सम्बन्धित प्रपर्टीको स्थान हो, यो स्थानलाई लिने गरिदिन्छ चतुर्थ स्थान। र आज यहाँको लागि तपाईँलाई म बताउन गइरहेको विषयवस्तु असोज महिनामा तपाईँको लागि कस्ता खालका कार्यहरू गर्ने, कस्ता खालको कार्य नगर्ने र यो कुराको उपायसहित लिएर आएको उपस्थिति छु। ज्योतिष हिसाबमा चन्द्रमाको योग हो। चन्द्रमा जहिले पनि फ्लक्चुएसन रहने भएको हुनाले तपाईँको विचार हुन्छ नि, कहिले पनि एउटै स्थानमा एउटा स्थिर विषयवस्तुमा तपाईँको मन रहँदैन, जुन कुराले गर्दा तपाईँलाई धेरै अप एन्ड डाउनहरू तपाईँले सामना गरिरहनु भएको हुन्छ। तपाईँको जीवनमा कहिले एकदम धेरै अब मलाई राम्रो भयो भन्ने यहाँको परिस्थिति हो तपाईँले सामना गर्नुहुन्छ र कहिले एकदम अब फेरि म सकिन थालेँ, म फेरि डाउन भएँ भन्ने खालको अनुभूतिहरू तपाईँले जीवनमा पक्का पक्की तपाईँले गर्नुहुन्छ। यो कारणले गर्दा पनि तपाईँको लागि जुन चन्द्रमाले पार्न सक्ने प्रभाव यहाँको लागि केन्द्रमा मङ्गल ग्रह छ। यो महिना तपाईँको लागि के रहन्छ भन्दाखेरि अलि आक्रामक ढङ्गबाट तपाईँ काम कार्यहरू अगाडि बढ्नेवाला छ। अलि रोचक ढङ्गबाट तपाईँ काम कार्यहरू आफ्नो गन्तव्यलाई आफ्नो काम कार्यलाई तपाईँले थालनी गर्नुहुनेछ। मङ्गल ग्रह हेर्नुपर्दा त एउटा त्यो साहसको प्लानेट हो र यहाँ ग्रहमा हेर्नुपर्दा चन्द्रकुण्डलीबाट हेर्नुपर्दाखेरि मङ्गल ग्रह चतुर्थ स्थानमा बसेर माङ्गलिक योग पनि बन्न गइरहेको छ माङ्गलिक योग भनेको के हुन्छ भन्दाखेरि कतिपय कुराहरू तपाईँले गर्नुपर्ने काम कार्य हुन्छ नि, जस्तो यहाँले के कुरामा ढिलो बनाउँछ त यसले भन्दा म्यारिड लाइफसँग तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, जुन दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने यो खालको कन्डिसनमा तपाईँले यसले ढिलो बनाइरहन सक्छ। के बनाउँछ त भन्दा जस्तो सुकै पात्रहरू तपाईँको लागि लिएर आएर अगाडि राखे तापनि त्यो पात्रहरू तपाईँलाई कुनै कुनै तरिका गरेर तपाईँले खोट लाउन सक्ने खालको एउटा त्यो टार्गेट यो प्लानेटले गर्दछ, जुन यो मङ्गल ग्रहले। यो मङ्गल ग्रह यस्तो खालको प्लानेट हो, हाम्रो शरीरमा हेर्नुपर्दा यो ब्लड सर्कुलेसनको कारक ग्रह हो र यो ब्लडमा के हुन्छ भन्दाखेरि ब्लडसँग सम्बन्धित अलिक एग्रेसिभ भावहरू तपाईँमा पैदा हुने गर्दछ र तपाईँले धेरै मान्छे चुज गर्ने र धेरै मान्छेले तपाईँले क्यान्सल गर्न सक्ने खालको क्षमताहरू कतिपय कुराहरू यो रहन्छ। यो तपाईँलाई प्रेम प्रसङ्गमा पनि रहन्छ। प्रेम प्रसङ्गमा पनि यो मान्छेभन्दा यो मान्छे मैले चुज गरेको भए अथवा म मेरो यो लाइफस्टाइल तरिकाले अगाडि जानेवाला रहेछ, यो मान्छे मैले किन चुज गरेँ भने जस्तो प्रकारको हुन्छ नि, त्यो दोधारेपनहरू तपाईँमा जीवनमा यो महिनामा तपाईँलाई पुरापुरी यो महिनामा तपाईँलाई आउनेवाला छ। तर पनि यहाँको लागि मङ्गल ग्रह त आफूभन्दा साना मान्छेहरूको लागि प्रतिनिधित्व गर्ने हो वा भाइहरूको लागि प्रतिनिधित्व गर्ने हो र जुन मङ्गल ग्रहले दृष्टि देख्ने हाउस एउटा सातौँ स्थानमा छ, अर्को कर्मस्थानमा छ, अर्को लाभ हाउसमा छ र यसको ग्रहको दृष्टि जहिले पनि यसले जहाँ देख्छ नि त्यो ठाउँमा एकदम विच्छेदात्मक दृष्टिहरू पार्ने गर्दछ। भनेको मङ्गल ग्रहले दृष्टि देखेको चतुर्थ घर मङ्गलको परम उच्च घर हो यहाँको लागि, जुन यो यहाँ मकर राशिमा मङ्गल परम उच्च हुने गर्दछ। के हुन्छ भन्दाखेरि तपाईँ अहिले टु the पोइन्टबाट बोल्नुहुनेछ, जुन कुराहरू हुन्छ नि, चाहे रिलेसनमा होस्, चाहे दाम्पत्य जीवनका सम्बन्धका कतिपय कुरा कन्डिसनमा होस्, तपाईँ टु the point अथवा स्ट्रेट तरिकाले तपाईँ कडा तरिकाले बोल्नुहुनेछ। जुन खालको योले गर्दा तपाईँलाई अलिकति गएर कडापन रुखोपनहरू तपाईँमा हाबी हुनेवाला छन्। यो महिना तपाईँ अलिक कडा तरिकाले प्रस्तुत हुनुहुनेछ। अब यहाँको लागि म धन सम्पत्तितिरकोमा जान चाहन्छु सिधै। यहाँको लागि तपाईँ यदि धन सम्पत्तिहरूको लागि असोज महिनामा कस्तो खालको कन्डिसनहरू रहन्छन् त भन्नुपर्दाखेरि यहाँको लागि कर्कट लग्नमा दोस्रो हाउसमा त्यो पनि शुक्र ग्रह छन् र सँगसँगै यो के ग्रहसँग गएर बसिरहेको छ त भन्दा केतु भन्ने ग्रहसँग गएर बसेको छ। र यहाँ कुन ग्रहले दृष्टि देखेको छ? एउटा यहाँ राहु भन्ने ग्रहले दृष्टि देखेको छ र राहु ग्रहले शुक्र ग्रहलाई दृष्टि देख्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन शुक्र ग्रहले हेर्दाखेरि के हुन्छ, सृजनासँग हुन्छ, कलासँग सम्बन्धित हुन्छ होइन। यहाँ यो कुरामा चाहिँ केही थोरै समस्याहरू आउन सक्छ, जस्तो कलाका कुराहरूमा बोलेर खान सक्ने खालको विषयवस्तु छ नि, यो विषयवस्तुमा केही राम्रो हुने खालको आशहरू तपाईँलाई अगाडि बढ्छ, तर अगाडि बढ्दै अन्तिम अन्तिममा कतिपय कन्डिसनमा तपाईँ चुक्न सक्ने खालको सम्भावना भने प्रबल रूपबाट बनिरहेको कुरा छ। र दोस्रो हाउसमा शुक्र ग्रह रहनुले भनेको धन सम्पत्तिको योगहरू त तपाईँलाई स्वाभाविक रूपबाट तपाईँको आय आम्दानीका ढोकाहरू त अवश्य पनि बढ्दै जान सक्छ। तर के छ, केतु ग्रह पनि छ। केतु ग्रह भनेको के छ, ज्योतिषीय हिसाबमा केतु ग्रहलाई जहिले पनि स्पिरिचुअली कारक ग्रह, जुन एउटा यो के कुरा भन्दा यसले अध्यात्मको लागि यो प्रतिनिधित्व गर्ने कारक ग्रह र यो भोजनसँग सम्बन्धितको स्थानमा पनि गएर बसेको छ। यो बाणीको स्थान पनि हो। तपाईँको बाणीमा अथवा तपाईँको बोलीमा जुन यस्तो बनाउनेवाला छ कि थोरै जहाँ तपाईँ बोल्नुहुन्छ नि त्यो ठाउँमा केही अलिकति गएर जुन विषयवस्तुलाई गएर तित्तर बित्तर बनाउन सक्ने अथवा यस्तो खालको टुटाउन सक्ने खालका कन्डिसनहरू तपाईँको आफ्नो लाइफमा चाहिँ यो महिना तपाईँलाई बनिरहेको कुराहरू छ। केवल तपाईँको लागि असोज महिनामा धन सम्पत्तिमा तपाईँले गएर ध्यान दिनु होला। बोल्दाखेरि तपाईँ सावधानीपूर्वक अगाडि बढिदिनुहोस्, त्यो अझ राम्रो रहन सक्ने खालको यो उपस्थिति छ। बोलीमा केही इनर्जीहरू त आउँछ, तर यी इनर्जीलाई अरूलाई नभए पनि हो जस्तो पनहरू बनाउन सक्ने खालको सम्भावना भने तपाईँलाई एकदम धेरै बनेर गएको उपस्थिति छ। आफन्त नातागोता इष्टमित्रहरूबाट एउटा त्यो नजिकको एउटा त्यो सामिप्यमा जोडिन सक्ने खालको योग छ। कतिपय कन्डिसनमा सानो कुराले तपाईँलाई खल्लो बनाउन सक्ने खालको योग पनि तपाईँलाई बनेर गइरहेको उपस्थिति छ। अब म यहाँको लागि सिधै बताउन चाहन्छु चतुर्थ घरतिर, जुन चतुर्थ घरमा मङ्गल छ र तेस्रो घरतिर बताउन चाहन्छु। र तेस्रो घरमा सूर्य सँगसँगै गएर बुध ग्रह पनि बसिरहेका छन् र यो ग्रहले तपाईँलाई बुधादित्य योग बन्छ र तपाईँ काम कार्य पराक्रमहरू वृद्धि हुन सक्छ। टाढा टाढाको सूचनाहरू पनि तपाईँमा आइपुग्न सक्छ। तपाईँ एउटा यस्तो एउटा सूचना एउटा प्रवाहको जुन एउटा केन्द्रबिन्दुकोबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ गरेको काम कार्यलाई आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देख्नेवाला छ। तपाईँले गर्नुभएको दिन देखाउनु भएको मार्ग निर्देशले यस्तो एउटा बाटो देखाउनेवाला छ कि जुन अरूलाई पनि एउटा हौसला प्लानेटहरू बनाउन सक्ने खालको परिस्थिति तपाईँलाई बनिरहेको छ। दाजुहरू अग्रजहरूबाट पनि तपाईँलाई एउटा सपोर्टको वातावरण तपाईँले अवश्य पनि प्राप्त गर्दै जानुहुनेछ यो महिनामा। अब यहाँलाई चतुर्थ घरतिर आउन चाहन्छु। चतुर्थ घरले मङ्गल ग्रहको योगले हेर्दाखेरि तपाईँलाई गएर सेना प्रहरी आर्मी यदि तपाईँ यो खालको सेक्टरमा रहनुहुन्छ भने राम्रो खालको योग छ।
तपाईँ यदि यो IT सेक्टरमा रहनुहुन्छ, यो सेक्टरमा तपाईँलाई राम्रै खालको उपस्थिति छ। र ठेक्कापट्टासँग सम्बन्धित काम कार्यमा रहनुहुन्छ, यो पनि राम्रो छ। निर्माण सम्बन्धीका काम कार्य हुन्छ नि, यो फिल्डमा पनि तपाईँलाई राम्रो छ। मेडिकल फिल्डमा हेर्नु पर्दा तपाईँलाई ल्याबसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित राम्रो छ। खानेकुरामा हेर्नु पर्दा तपाईँलाई वाइनहरूसँग सम्बन्धित होइन, यहाँको लागि पेय पदार्थहरूको कुराहरूमा तपाईँलाई राम्रो भएको उपस्थिति छ। र यो चतुर्थ स्थानमा मङ्गल ग्रह छ। पारिवारिक कतिपय कुराहरू कन्डिसनका कलहहरू बनाउन सक्छन्, पारिवारिक व्यथितिका कुराहरू तपाईँलाई गएर अवश्य पनि यसले हाबी हुन सक्ने खालको योगहरू भने ग्रह गोचरले बनाएर गइरहेको उपस्थिति छ। र यसको कारणले गर्दा म्यारिड लाइफमा अथवा तपाईँको प्रेम प्रसङ्गमा, रिलेसनमा केही दिक्कतहरू आउन सक्छ। अर्थात् भनेको यहाँको लागि गएर हिन्दी भाषा बोल्यो भन्नु होला, केही कुरामा भने थोरै समस्याहरू पैदा हुन सक्छ, त्यहाँ कन्फ्युजनहरू पैदा हुनसक्छ, केही त्यहाँ द्वन्द्वका विचारोपणहरू अवश्य पनि सिर्जना हुनसक्छ। तपाईँ फ्यामिली कुरामा, पारिवारिक कुरामा ध्यान दिनुहोस्। जहाँ तपाईँ जग्गा जमिन लिँदै गर्नुहुन्छ, जहाँ तपाईँ काम गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँ सावधान रहनुहोस्। र तपाईँले भोगचलन गरेको जुन सुख सुविधाका कुराहरू, मान सम्मानका कतिपय कुरामा भने थोरै कमी कमजोरीहरू रहन सक्छन्। र जागिरका कुरामा तपाईँ त अलि आक्रामक ढङ्गबाट अगाडि बढ्नुहुनेछ। तपाईँलाई खुट्टा सम्बन्धीका समस्याहरू आउन सक्छन्, खुट्टाहरू झमझमाइरहन सक्ने होइन, खुट्टाहरूको तपाईँलाई समस्याहरू बनिरहन सक्ने, शरीरको देब्रे भागहरू बढी बढी विशेष त बढी देब्रे भागहरू अलि झमझमाउन सक्ने, थर्किन सक्ने, कतिपय कुराहरू समस्याहरू आइदिन सक्ने, नाक कतिपयको लागु भाउको जस्तो खालको कन्डिसनहरू देखिन सक्ने, यी कुराहरू आउन सक्छन्। नाग देवताको अवश्य पनि यहाँले पूजा गर्नुहोला। सोमबारको दिनमा गाईको दुध शिवलिङ्गमा चढाउनु होला र यहाँको लागि योले तपाईँलाई सकारात्मक प्रकारका प्रभावहरू पार्नेवाला छन्। यहाँको लागि तपाईँमा चाहिँ के रहन्छ भन्दाखेरि नसोचेका मान्छेहरूले, देख्दैन, कल्पनै नगरेका मान्छेहरूले तपाईँले जीवनमा यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यस्ता मान्छेहरूबाट तपाईँ एकदम धेरै चरम समस्याको कन्डिसनहरूमा तपाईँ पर्न सक्ने यो भने चरम रूपबाट बनेको कुराहरू छन्। र हातखुट्टाको कुरामा ध्यान दिनुहोस्, ब्याक पेन सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, ढाड सम्बन्धीको कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कन्डिसनहरू तपाईँलाई बनेर गइरहेको उपस्थिति छ। धर्म कर्म अध्यात्मको स्थानमा शनि ग्रह छ। तपाईँको यो उपस्थितिमा गर्दाखेरि तपाईँको अभिभावकको, तपाईँको घरको गार्जेनको, हजुरबाको अथवा बुबाको यस्तोहरूमा हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छन् वा खर्चको मामिलाहरू बढेर आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको कुराहरू छ। र धर्म कर्म अध्यात्मसँगै तपाईँको लागि के छ त भन्दाखेरि अलिक स्थान परिवर्तनको योग पनि छ। तपाईँ एक ठाउँमा बस्नुहुन्थ्यो भने अर्को ठाउँमा जानुपर्ने कन्डिसनहरू बन्न सक्छन्। यात्राहरू गर्दा कतिपय कन्डिसनमा तपाईँले अब मैले केही समय पश्चात तपाईँलाई भने जुन शुभ र अशुभ दिनहरू भन्छु त्यो कुरामा ध्यान दिनुहोस्। शनि ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। आय आम्दानीका कुराहरूमा गएर दृष्टि देख्छ। जहाँ आम्दानी थियो नि आइसकेका कुराहरू थियो त्यो आइसकेका कुराहरू अन्तिममा गएर त्यो रोकिन सक्छन्, सम्भावनाहरू छन्। र शनि ग्रहले आज जुन सूर्य ग्रहलाई दृष्टि देख्दैछन्, तपाईँको पारिवारिक रूपमा घरायसी मामिलाहरूमा समस्या पर्न सक्छ, त्यो आत्मामा कतिपय कुराहरू ठेस पुर्न सक्छ होइन। यहाँले गएर केही समस्याहरू तपाईँलाई बनिन सक्छन्, पिसाब सम्बन्धीको, युरिन सम्बन्धीको, पेट सम्बन्धीको समस्याहरू बन्न सक्ने यो तपाईँलाई बनिरहेको कुराहरू जरुरी छ। र बृहस्पतिको योगले गर्दाखेरि यी सबै कुराहरू छ नि, किन बाह्रौँ स्थानको बृहस्पतिले जुन घरको स्थानमा दृष्टि देख्छ र घर बिगार्न दिँदैन, समस्याहरू त व्यथित त रहन्छ, तर कति कन्डिसनमा तपाईँ एकदम कडा तरिकाले बढेर पनि त्यो समस्यालाई मिलाउन चाहनुहुन्छ, तर तपाईँ मौन ढङ्गबाट अगाडि बढ्न पर्ने कुराहरू छ। जग्गा जमिन भूमिको कुरालाई राम्रो छ। देश विदेशको लागि तपाईँ यात्रा गर्दै गर्नुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा उत्कृष्ट समय बनेको कुराहरू छ। यदि तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ भने सकारात्मक कन्डिसन छ, देश विदेशका यात्राका भिसाहरू लाग्न सक्ने खालको यो पनि तपाईँलाई भनिरहेको छ। अबको माझमा तपाईँको राशिको नाम अनुसारबाट कुन दिन शुभ छ, कुन दिन अशुभ छ, यो जानकारी गराउन चाहन्छु। र तपाईँको राशि कर्कट राशि छ। कर्कट राशिको पुनर्वसु नक्षत्रको चौथो चरणको पाउको नाम हिबाट आउँछ भने तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। असोज महिनाका दिनहरू शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते पनि यहाँलाई अशुभ छ, 20 गते पनि अशुभ छ, 22 गते पनि अशुभ छ, 24 गते पनि अशुभ छ, 29 गते पनि अशुभ छ, 21 गते पनि अशुभ छ। यहाँको त यी अशुभ भनेका दिनहरूमा तपाईँले एकदम धेरै ध्यान दिनुहोला, सावधानी रहनुहोला। तपाईँको लागि यो दिनहरूमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दा तपाईँलाई समस्याहरू रहन सक्ने खालकोहरू बनिरहेको कन्डिसनहरू छ तपाईँको लागि। अब तपाईँ तीखे नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, हु हे हो डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि जुन असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति तपाईँको लागि छ। र तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन् जुन असोज महिनाका दिनहरूमा र 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 26 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। यो अशुभ दिनहरूमा कुनै प्रकार शुभ कार्यहरू, कतिपय कुराहरू, यात्राहरू, स्वास्थ्य सम्बन्धीका अपरेसनहरू होइन, केही कुराहरू तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोस्। यो दिन तपाईँलाई अशुभ रहनेवाला छ। र तपाईँको राशिको नाम चाहिँ जुन अश्लेषा नक्षत्रबाट डी do day डोबाट आउँछ भने तपाईँको लागि असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। र 1 गते, 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति छ। र तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन् तपाईँको लागि चाहिँ है, कसको लागि डी do day डोहरूको लागि चाहिँ राशि कर्कट हुनेहरूको लागि चाहिँ 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, त्यसै गरी यहाँको लागि 15 गते अशुभ, त्यसै गरी 17 गते, 22 गते पनि अशुभ, 24 गते पनि अशुभ, 26 गते पनि अशुभ, 31 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थितिहरू तपाईँलाई जरुर छ। तपाईँको लग्न के छ, तपाईँको जन्मकुण्डलीमा के ग्रह दशा चलेको छ, तपाईँलाई जहाँ लामो समयदेखिको तपाईँ हरेक काम कार्य गर्नुहुन्छ, हरेक ज्योतिषी कहाँ जानुहुन्छ, जे गर्दा पनि तपाईँ असफल भइरहनुहुन्छ भने तपाईँको ग्रह दशाहरू के कस्तो कस्तो चलेको छ कुराहरू छ, त्यो कुरा जान्नलाई भने तपाईँले मेरो आफ्नो वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू तपाईँले अवश्य पनि लिन सक्नुहुन्छ, जुन वाट्सएप नम्बर हो र जहाँ यहाँको लागि चाहिँ औँसीको दिनमा र बुधबारको दिनमा यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा तपाईँलाई समय परिस्थिति अनुसारबाट यो सुविधाहरू अवश्य पनि दिनेवाला छु। अनलाइन सम्बन्धी सेवा सुविधाहरू रहेको कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।